अब सर हेर्नु, यो काम चाहिँ बहुत रोके छ अनि ढिलो भयो। हेर्नुहोस्, यो काम ढिलो भएर सर हेर्नु त, यो सिमेन्ट पुरा पत्थर भइसक्यो सर। हेर्नु त, यो पुरा एकदम पुरा सेतो पुरा भइसक्यो। हेर्नुहोस् सर, हेर्नु न, यो चाहिँ अब हेर्नुहोस् त, जनतालाई कति घाटा भएको छ। हेर्नुहोस्, अब यो हामी यत्रो लगानी लगाएको हेर्नुहोस्, जनताको पैसा यो यस्तो खेर फाल्ने छ। हेर्नुहोस् त सब यो सिमेन्ट सब पुरा ढुङ्गा भइरहेको छ पुरा यो पत्थर। हेर्नुहोस् सर, यसरी हेर्नुहोस् सामान कसरी फालेको छ लठालिङ्ग। हेर्नुहोस्, यो राज्यको कति घाटा भएको छ। हेर्नुहोस्, यो काम रोकेर यिनीहरू ठेकदारको हेर्नुहोस् कमी कमजोरी यस्तो भएको छ यहाँ। यो चाहिँ अब जनताको हेर्नुहोस् त लगानी, जनताको कर पैसाले यस्तो सब सामान मगाएको हेर्नुहोस् त, सब यो लठालिङ्ग सब फालेको छ। यहाँ कोही मान्छे छैन हेर्नु, कामदारहरू हेर्नु सब यहाँ सन्नाटा छ। हेर्नुहोस् यहाँ त पुरै हेर्नु सामान सब लठालिङ्ग फालेको छ पुरा जताततै सब सिमेन्ट हेर्नु सब ढुङ्गा पत्थर भइसक्यो। को सामान कहाँ छ, को सामान कहाँ छ, कोही न ठेकदारलाई पत्तो छ न चौकीदार छ कोही।
यो दृश्य राजापुर नगरपालिका वडा नम्बर 6 र 10 जोड्नका लागि महिला खोलामा बनाउन लागि ट्रस पुलको हो। सूचना पार्टीका अनुसार कुनिया कर्महुनीमा बन्न लागेको यो पुलको काम 2081 साल असार 13 गते सुरु भएको थियो। 7 महिना बितिसक्दा पनि देखिने गरी काम नभएपछि स्थानीयहरू चिन्तित भएका छन्। पुस माघको अहिले समयमा पानी नपर्ने र खोलामा पनि जल सतह घटेकाले काम गर्न सहज हुने थियो, तर अहिले काम भएको छैन। समयमा नै समापन भए स्थानीयले वर्षा सिजन हुनु पूर्व नै पुलको प्रयोग गर्न पाउने थिए, तर काममा ढिला सुस्ती हुँदा यो वर्ष पनि खोला तर्न लामो बाटो भएर जानुपर्ने बाध्यता हुन सक्ने स्थानीय बताउँछन्।
अब यो चाहिँ नि अब काम सुरुवात गरेको चाहिँ नि बर्खाबाट गरेको, बर्खामा एकचोटि गर्यो, त्यस बेला बर्खाले यो नदी नालाले गर्दाखेरि बढेर चाहिँ काम गर्न दिएन। त्यसपछि अहिले छोडेर अस्ति चाहिँ नि अब यो बर्खा गइसकेपछि काम सुरु भएको, एउटा पिल्लर चाहिँ नि तल चाहिँ नि हालेको छ। त्यसपछि गएर चाहिँ नि अब सामानहरू पनि लिएर चाहिँ नि यहाँ राखेको छ, अब लथालिङ्ग छ। अब यो चाहिँ नि अब राति कोही चौकीदार छैन, कसैले उठाइदिएला। अब मायस क्लबको त्यो अब हाम्रो त्यो अध्यक्षहरू पनि देखा पर्नु भएको छैन, ठेकदार कता लापत्ता छ, ठेकदार पनि अहिलेसम्म यहाँ आएको छैन। अब ठेकदारको पनि त्यत्रो चाहिँ नि महँगो महँगो सामानहरू यही ढिकमा राखेर गरिरहेछ। अब यो बर्खा लाग्यो भने त यो काम चाहिँ नि हुँदैन, अहिले काम गऱ्यो भने चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई, होइन? अब हामी त यहाँको बासिन्दा भएको हुनाले हामीलाई त साह्रै मार्का परिरहेछ। अब बजेट आउन्न आउन्न भन्छन्, बजेट आएर चाहिँ पनि अब यो काम सुरुवात गर्दैन भने भोलि त हामीलाई समस्या हुन्छ भन्ने कुराहरू मैले त्यो जानकारी।
कामको समयमा काम नभएको स्थानीयहरूको गुनासो बढ्न थालेपछि राजापुर नगरपालिकाले मानपुर युवा समूहलाई पत्राचार गरी ताकेता गरिसकेको राजापुर नगरपालिकाका योजना शाखाका प्रमुख रमेश पोखरेलले बताउनुभयो। काम समयमा नै सम्पन्न भए त्यस क्षेत्रका 326 घरधुरीका 1304 जना लाभान्वित हुनेछन्। यस विषयमा मानपुर युवा समाजका शशिराम विकसित सोच्दा छिट्टै नै काम सुरु हुने बताउनुहुन्छ।
मानपुर युवा समाज माइस बर्दिया र राजापुर नगरपालिकाको कार्यालय राजापुर बर्दियाको सम्झौतामा काम भएको हो। यो काम हुने क्रममा मानपुर युवा समाज माइस बर्दियाले प्राविधिक र सामाजिक परिचालनको काम पाएको छ र अब हामीहरूको यो काम भइराखेको छ। बिचमा यो बर्खाको टाइममा काम भए हुनाले अलिकति काम गर्न गाह्रो भयो र रुकेको हो काम। अब हामीहरूको काम चाहिँ तुरुन्तै सुरु हुँदैछ। 2-3 दिनमा काम पनि अगाडि बढिरहेको छ। ठेकेदारले अब 2-3 दिनमा आउँछु र काम सुरु गर्छु भनेको छ। यो काम चाहिँ अल्पत्र परेको काम होइन कि काम भइरहेको काम हो। यो काम अब 2-3 दिनमा सुरु हुन्छ र यो उपभोक्ता समिति मार्फत गर्ने काम हो। उपभोक्ता समितिबाट आर्थिक स्रोत अलि जुटाउन नसकेको हुनाले ढिलो भएको छ। अब 2-3 दिनभित्रै हाम्रो काम चाहिँ अगाडि बढ्छ।
त्यही त तपाईँहरूले त्यहाँ किनेर ल्याएको सिमेन्ट, सरिया अनि जाली सबै कुराहरू लथालिङ्ग छ। कहीँ न कहीँ त्यो राज्यको पैसा हो, राज्यको ढुकुटीबाट आएको पैसा हो, यसरी बर्बाद गर्न हुन्छ र?
यो राज्यको पैसा हो, राज्यबाट हामीले किनेर ल्याएको सामान हो। यसलाई चाहिँ हामीले लथालिङ्ग पारेका छैनौँ। एउटा सुरक्षित सामुदायिक भवनमा हामीले राखेका छौँ र सिमेन्ट चाहिँ हाम्रो जुन खराब भएको छ भन्ने कुरो जुन गरिराख्नु भएको छ, यो खराब भएकोलाई हामीले युज गर्ने पनि होइन। हाम्रो इन्जिनियर छ, प्राविधिक छ, नगरपालिकाको इन्जिनियर साहब हुनुहुन्छ, उहाँलाई देखाएर मात्रै हामी काम गर्ने हो। त्यो चाहिँ एउटा राख्ने कुरामा राखिएको छ।
तर त्यो बिग्रिएको सिमेन्ट हामीले युज गर्ने पनि होइन। हाम्रो इन्जिनियरले पास गरेपछि मात्रै हामी त्यो सिमेन्टहरू प्रयोग गर्छौँ, सरियाहरू प्रयोग गर्छौँ, न त त्यत्तिकै हामी चाहिँ प्रयोग गर्ने होइन।
ओके, अन्तमा मलाई यो ठ्याक्क मिति भनिदिनुहोस् त, कहिलेबाट काम सुरु गरेर कहिले सक्नुहुन्छ?
अब हामीहरूले काम यो माघको लास्टबाट काम सुरु गरेर हामी चैत मसान्तसम्ममा हाम्रो काम सम्पन्न हुन्छ।
हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
राजापुर नगरपालिका स्वाफ अनुदान र उपभोक्ता समितिको योगदानसहित 40,16,110 रुपैयाँको लागतमा बन्न लागेको पुलको लम्बाइ 32 मिटर र चौडाइ 1.5 मिटर हुनेछ।